हेलो एभ्रिवान, रूपास ब्लगमा यहाँलाई स्वागत छ र म पनि आरामै छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र आज चाहिँ म के गर्छु भने नि, विशेष त अब तपाईँ सम्पूर्णलाई चाहिँ म thank you so much भनेर भन्न चाहन्छु, किनभने मेरो अब भिडियोलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ, एकदमै हृदयदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ म के गर्छु भने नि, आज चाहिँ मैले चाहिँ स्वामीको बोट लिएर आएको छु। यो चाहिँ स्वामीको बोट हो, यत्रो बोट हो। अनि यो चाहिँ मैले पहिल्यैदेखि खोजेको, यो एकदमै पहिल्यैदेखि खोजेको। अब यो ओरिजिनल हो कि होइन त्यो त मलाई थाहा भएन। अब नर्सरीमा स्वामीको बोट भनेपछि त अब होला नि भनेर मैले यो ल्याएको। अनि यसलाई चाहिँ अब रिपोर्ट गर्नुपर्ने छ। अनि यसको लागि मलहरू एकदमै तयारी गर्छु। अब खोइ अब भिडियोतिर हेर्दा त बा होइन कि जस्तो पनि लाग्छ होइन, तर अब ठिकै छ। अब नर्सरीमा हो भनिसकेपछि त अब होला नि त होइन। अनि त्यही भएर चाहिँ अब यो चाहिँ रोप्न लागेको, यो चाहिँ एकदमै राम्रो भनेर भन्छ। अनि स्वामीको बोट रोप्नुपर्छ भनेर भन्छ नि त घरमा। अनि त्यही भएर अनि मलाई मात्रै रहर नभएर पनि मेरो चाहिँ घरमा आमालाई अत्यन्तै मनपर्छ बोट बिरुवा, फुलहरू एकदमै धेरै मनपर्छ। मेरो आमाले पनि एकदमै धेरै रोप्नुहुन्छ होइन। अनि त्यही भएर आमाको लागि भए पनि म चाहिँ एकदमै धेरै फुलहरू, बोट बिरुवाहरू रोप्ने गर्छु। अनि एकदमै मनपर्छ। अनि फेरि कस्तो रहेछ भनेदेखि चाहिँ अब बुढेसकालमा अरू काम त केही पनि गर्नु सक्दैन, यसो फुलहरू हेरेर उयो गर्ने होइन, मन भुलाउने अनि फुलमा पानी लाउने जस्ता कुराहरू पनि गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ आमाको लागि नै रोपिदिएको भनेर भन्दा पनि हुन्छ मैले चाहिँ धेरै जस्तो। अनि अब धेरै पनि छैन आमा बुवासँग बस्ने टाइम है एकदमै। अनि त्यही भएर बसिन्जेल चाहिँ अब आमा यस्तो बोट बिरुवाहरू रोपेर यो गरिराखेको छु। सो अहिलेलाई चाहिँ म यसको लागि माटोहरू तयार बनाउँछु ल। सो मैले यो चाहिँ क्रिसमस प्लान्ट पनि भन्छ यसलाई होइन। अनि यो चाहिँ मैले यो पनि लिएर आएको। अनि यसलाई चाहिँ मैले अघि रोपिसकेँ, गमलामा चाहिँ सारिसकेको छु। एकदमै मिठो कलर छ, हेर्नुहोस् न कस्तो मिठो कलर छ। अनि घरमा चाहिँ अर्कै कलरको थियो। अनि मसँग चाहिँ बोनमिल पनि छ, अनि त्यसपछि निमखली पनि छ। यो चाहिँ निमखली हो, यो चाहिँ हो निमखली। निमखली चाहिँ यति राख्दैछु। बोनमिल अलिकति छ, मैले यति राखेको, यसले काम दिइहाल्छ। अनि अब यो गमलाको यो बिचको प्वालमा चाहिँ ढुङ्गाहरू राख्नुपर्छ है।
अनि मैले चाहिँ यो के भन्छ स्वामी पनि रोपिसकेँ। अनि स्वामी सँगसँगै स्नेक प्लान्ट पनि थियो। अनि स्नेक प्लान्ट चाहिँ पहिला आधी रोपेको थिएँ अनि आधी राखेको थिएँ नि त, अनि त्यो पनि रोपिसकेँ। अनि मैले क्रिसमस प्लान्ट भन्छ नि त, अनि त्यो क्रिसमस प्लान्ट पनि ल्याएको थिएँ। मलाई एकदमै मनपर्छ अनि एकदमै धेरै फुल्छ नि त, अनि त्यो पनि रोपिसकेँ। अनि अहिले चाहिँ फेरि अब जाडो मौसममा चाहिँ कस्तो हुन्छ भने फुलहरू चाहिँ सार्ने रोप्ने हुन्छ नि त। अब यो जाडो मौसम नै सुइटेबल हुन्छ। अनि फेरि तराईमा त अरू अरू मौसममा खासै अब सर्ने कुरा पनि हुँदैन अनि रोप्ने कुरा पनि हुँदैन। त्यो अलिक धेरै गर्मी भएको कारणले चाहिँ मरिजान्छ नि त। अनि यही समय चाहिँ एकदमै सुइटेबल हुन्छ यो विन्टर सिजनै। अनि जति पनि होइन यो बोट बिरुवा सार्ने मौसम चाहिँ तराईमा चाहिँ मलाई यतिखेरै जस्तो लाग्छ। यतिखेर रोपेको बोट बिरुवाहरू मजाले सर्लक्कै पनि सर्छ। अनि त्यसपछि फुलहरू त झनै मजाले सर्छ। अनि विशेष गरेर अब यतिखेरै हो रोप्ने, अनि त्यही भएर रोपिराखेको हुन्छु। कतिजनाले त अब कति फुल रोपेको भनेर भन्नुहुन्छ होला होइन। अब मेरो चाहिँ एकदमै त्यो पहिल्यैदेखिको त्यो आदत छ क्या फुल रोप्ने यताउता, अनि त्यो गएकै छैन। अनि मैले यो स्वामी चाहिँ हिजै ल्याएको हो, हिजै ल्याएर राखेको थिएँ। अनि आज चाहिँ मैले रिपोर्ट गरेको अनि रोप्नु पनि सकेँ। मलाई चाहिँ एकदमै मन परेको, पहिल्यैदेखि रोप्न चाहेको यो पनि हो, यो स्वामीको बोट पनि हो। अनि बल्ल होइन नर्सरीमा रहेछ, अब खै अब ओरिजिनलै त होला नि होइन, ओरिजिनलै होला नि त भन्ने नै लागेको छ। अब ओरिजिनल स्वामी घरमा रोप्नु भनेर भन्छ नि त, अनि त्यही भएर पहिल्यैदेखि खोजेको थिएँ, तर हिजो आउँदा आउँदै मैले ठ्याक्कै देखेँ कि, अनि सोद्धाखेरि स्वामीको बोट हो भनेर भन्नुभयो। अनि त्यही भएर ल्याएर आएको, अनि आज मैले रोपिसकेँ। र जति पनि मेरो भिडियोलाई मन पराएर तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। म चाहिँ अब यस्तै हो, कहिले के गरिराखेको हुन्छु, कहिले के गरिराखेको हुन्छु होइन। घरमै कति धेरै कामहरू हुन्छ, आफ्नो कामहरू पनि हुन्छ, कति धेरै हुन्छ, तर टाइम चाहिँ एकदमै टाइटली निकाली नै राखेको हुन्छु होइन। फुल आफूलाई भन्दा पनि धेरै चाहिँ म फुलहरूलाई धेरै चाकर गर्ने गर्छु के। अनि त्यस्तो छ मेरो चाहिँ। अनि जति पनि मेरो भिडियोलाई मन पराएर चाहिँ एकदमै माया गरिदिनु भएको छ, thank you so much. अनि पुरानो साथीहरूलाई त थाहा छँदैछ नै होइन, गरिरहनु भएको छ, सल्लाह सुझाव पनि दिइरहनु भएको छ, हेरिदिइरहनु भएको छ, लाइक कमेन्ट गरिदिइरहनु भएको छ, एकदमै thank you so much. नयाँ साथीहरू जति पनि जोडिन चाहनुहुन्छ तपाईँहरूलाई पनि स्वागत छ मेरो च्यानलमा, र लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनुहोस्, अनि फुल हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र यति भन्दै चाहिँ आजको मेरो भ्लगबाट म बाहिरिन्छु, भोलि फेरि भेटौँ है त भन्दै सबैलाई बाई बाई।